शुभ सन्ध्या, स्वागत हाम्रो सम्पूर्ण दर्शकवृन्दहरूलाई। तपाईँहरूले एकदमै मन पराइदिनु भएको प्रोग्राम कल कान्तिपुरमा स्वागत छ तपाईँ सम्पूर्णलाई, जुन तपाईँले हेर्ने गर्नुहुन्छ every day 5 to 6 only on Kantipur TV एचडीमा। So आज I'm here on the set again. हिजो भने जस्तै भोलि भेटौँला मैले भनेको थिएँ। सो आफ्नो बाचा निभाउन म आइसकेको छु कल कान्तिपुरको रमाइलो सेटमा, रमाइलो रमाइलो गफगाफ गर्न हाम्रो एकदमै एकदमै लभली भ्युवर्सहरूसँग। So I'm all set and excited आजको यो एपिसोडको लागि पनि, because as we all know, we all know that हामीले we have started taking calls call कान्तिपुरमा, and that's the best part regarding Call Kantipur, as we all know, since 14 years. So आज पनि हामी आइसकेका छौँ। अनि हिजो भर्खरै we are talking about कि अब तपाईँले चाहिँ आफ्नो विकेन्डमा चाहिँ कसरी सेलिब्रेट गर्नुहुन्छ भने हामीले के सजेसन्सहरू पनि दिएका थियौँ होइन, कि तपाईँले यो यो कुरा अब ट्राई गर्नु भएको छैन भने do try it, किनभनेपछि फर्स्ट टाइमको कुनै कुरा पनि रमाइलो हुन्छ। फर्स्ट टाइम गर्दा त्यो कुरा नौलो पनि हुन्छ, त्यही भएर रमाइलो पनि हुन्छ। सो आजको टपिक पनि त्यही रहेको छ, किनभनेपछि मलाई चाहिँ एकदमै जान्न मन लाग्यो कि हाम्रो भ्युवर्सहरूको चाहिँ फर्स्ट टाइमको कुनै पनि एक्सपिरियन्स चाहिँ कस्तो थियो भनेर। बिट अब फर इक्जाम्पल अब सानो बेलादेखिको कुरा गरौँ होइन, अब सानो बेलामा अब if you remember or not, तपाईँलाई अब कतिजनालाई त याद हुँदैन, अब सानो नर्सरीको कुरा चाहिँ नगरौँ कि त त्यो कुरा चाहिँ यादै हुँदैन। But if you like change your school, अब 5-6 क्लासदेखि लिएर तपाईँको न्यू स्कुलको फर्स्ट एक्सपिरियन्स चाहिँ कस्तो थियो, अनि फर्स्ट टाइम तपाईँले चाहिँ साइकल सिक्दाको त्यो फर्स्ट एक्सपिरियन्स चाहिँ कस्तो थियो होइन, अनि तपाईँको मम्मी बाबाले चाहिँ फर्स्ट टाइम तपाईँले नयाँ साइकल किनिदिनु भएको, ल छोरा ल मेरो छोरा छोरीलाई चाहिँ नयाँ साइकल ल्याइदिन्छु भन्दा चाहिँ तपाईँ त्यो फर्स्ट एक्सपिरियन्स चाहिँ कस्तो थियो, अनि before getting that new bicycle तपाईँले साइकल सिक्दाको फर्स्ट एक्सपिरियन्स, जब तपाईँले फर्स्ट त्यो ह्यान्डललाई चाहिँ समात्नुभयो अनि बिस्तारै त्यो पेडललाई चाहिँ स्टार्ट गर्नुभयो, त्यो एक्सपिरियन्स कस्तो थियो तपाईँको? अर फर इक्जाम्पल तपाईँ स्कुलमा तपाईँको फर्स्ट स्टेज पर्फर्मेन्सकै कुरा गरौँ होइन, first stage performance be it like अब तपाईँ कुनै ड्रामा होस्, डान्स, सिङ्गिङ, अब कुनै पनि एक्ट होस्, त्यो फर्स्ट एक्सपिरियन्स चाहिँ कस्तो थियो तपाईँको? You're nervous, you're excited कि तपाईँले एकदमै प्रिपेयर हुनुहुन्थ्यो होइन, ब्याक स्टेज चाहिँ ल I'm all set, I'm all prepare, सबै अब कस्ट्युमहरू पनि लगाइसकेको छ अनि लाइन्सहरू पनि प्रिपेयर गरिसकेको छ, बट अब त्यो स्टेजमा गइसकेपछि चाहिँ how is your performance, were you satisfied कि तपाईँले चाहिँ मैले चाहिँ एकदमै राम्रो गरेँ जस्तो लागेको थियो, अरू छैन ला मैले बिगारेँ, मैले यो लाइनै बिर्सेँ जस्तो भएको थियो तपाईँलाई होइन? So all those thing I really wanna know, किन मलाई चाहिँ एकदमै अलिक पर्सनल लेभलमा चाहिँ हाम्रो भ्युवर्सहरूलाई चाहिँ बुझ्न मन लाग्यो। सो I thought कि फर्स्ट एक्सपिरियन्सकै कुरा गरौँ भनेर। अनि त्यो भयो तपाईँको अब स्कुलमा चाइल्डहुड लेभलको कुरा होइन, अनि स्टार्ट हुँदै जाँदा चाहिँ तपाईँको फर्स्ट जबको पनि फर्स्ट एक्सपिरियन्स पनि एकदमै रमाइलो हुन्छ। Your first pay check होइन, तपाईँको फर्स्ट स्यालेरीको दिन, जसरी तपाईँले फर्स्ट जब कुनै पाउनुभयो अनि ल अब एक महिना बित्यो होइन, त्यसपछि ल अब मेरो चाहिँ यही स्यालेरी आउने बेला भयो भन्दा चाहिँ कस्तो तपाईँले फिलिङ आइरहेको थियो, लाइक you're happy, अब चाहिँ यो पैसाले चाहिँ म यो यो गर्छु भनेर तपाईँले प्लान गर्नुभएको थियो होला। मेरो फर्स्ट फर इक्जाम्पल तपाईँको 10,000 तपाईँको स्यालेरी थियो होला भनेपछि चाहिँ 1,000को म यति गर्छु, 2,000को म उसलाई गिफ्ट किनिदिन्छु, 5,000 मेरो मम्मी बुवालाई दिन्छु होइन। So all this things regarding तपाईँहरूको फर्स्ट टाइमको एक्सपिरियन्स कुनै कुराको पनि। सो अहिलेको लागि we have a colour, आजको लागि our first कलरलाई let's welcome. Hello,
Hello.
Hello, हजुर को बोल्दै हुनुहुन्छ होला?
Hello. म शीतल गुरुङ।
हजुर के भन्नुभयो, अलि लाइन क्लियर भएन तपाईँको चाहिँ।
शीतल गुरुङ।
सिम्पल गुरुङ, शीतल गुरुङ।
शीतल।
सो शीतलजी कताबाट कल गरिराख्नु भएको छ आज कल कान्तिपुरमा?
काठमाडौँ।
स्वयम्भू?
काठमाडौँ।
हजुर कपन भन्नुभयो?
हजुर।
सो शीतलजी, अघि भर्खर मैले कुरा गरिरहेको थिएँ होइन कि आज मलाई चाहिँ अब हाम्रो भ्युवरसँग चाहिँ के बारेमा चाहिँ कुरा गर्न मन छ भनेर। सो तपाईँले हेरिराख्नु भएको थियो कि भर्खर कल गर्नुभयो तपाईँले?
मैले हेरिरहेको थिएँ अनि कल गरेको।
सो अब तपाईँले अघि भर्खर मैले भनिरहेको थिएँ कि आज मलाई चाहिँ मेरो भ्युवर्सहरूको उहाँहरूको कुनै पनि रिगार्डिङ कुनै पनि कुरा, उहाँको अब न्यू कुनै स्कुलको कुरा, कुनै उहाँको पर्फर्मेन्सको कुरा, फर्स्ट टाइम उहाँहरूले साइकल सिकेको कुरा, कुनै पनि तपाईँको फर्स्ट टाइमको एक्सपिरियन्स जुन तपाईँले अहिलेसम्म पनि याद छ होइन, अब तपाईँले यसो सम्झिँदा चाहिँ त्यो कुरा चाहिँ फर्स्ट टाइम मैले गरेको थिएँ अनि त्यो चाहिँ मैले अहिले पनि सम्झिँदा मलाई एकदमै रमाइलो लाग्छ भनेर यसो सम्झिँदा चाहिँ तपाईँको फर्स्ट टाइमको कुन चाहिँ एउटा यस्तो एक्सपिरियन्स छ जुन तपाईँले अहिले पनि सम्झिँदा एकदमै रमाइलो लाग्छ?
म फर्स्ट टाइम साइकल चलाउँदा?
हजुर।
म फर्स्ट टाइम साइकल चलाउँदा म चलाइरहेको थिएँ, मलाई थाहै थिएन त्यो गुड्छ भनेर, तर मम्मीले भने यो यस्तै गुड्दिरहन्छ, त्यही भएर म अनि छक्क परेको थिएँ त्यो बेला।
हजुर, के भन्नु, अलि लाइन क्लियर आएन, फेरि एकचोटि फेरि भनिदिनुहोस् न।
म त्यो बेला चलाउने बेला मलाई थाहा थिएन त्यो कि त्यो अगाडि बढ्छ भनेर, तर मम्मीले भन्नुभयो त्यो त्यस्तै हो, तर म छक्क परेको थिएँ कि त्यो बेला।
हजुर, अनि अब तपाईँले कहिले स्कुल चेन्ज गर्नुभयो कि भएन?
भएको छैन।
हजुर,
गरेको छैन, स्कुल चेन्ज गरेको छैन।
गर्नु भएको छैन?
हजुर।
ए, तपाईँले कति क्लासमा पढ्नुहुन्छ नि?
7।
7मा। अनि स्कुलमा चाहिँ तपाईँले कहिले अब कुनै एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरूमा पार्टिसिपेट गरिराख्नुहुन्छ कि हुँदैन?
हजुर।
लाइक अब स्पोर्ट्सहरू हुन्छ होइन, ड्रामा अनि के के एक्टहरू भइरहेको हुन्छ स्कुलमा, सो त्यही भएर तपाईँले अब स्पोर्ट्समा कहिले पार्टिसिपेट गर्नु भएको छ कि छैन?
स्पोर्टमा छु, गरेको छु स्पोर्ट।
गर्नु भएको छ है?
हजुर।
हजुर, कुन चाहिँ खेल तपाईँले खेल्नुहुन्छ स्कुलमा चाहिँ?
फुटबल।
फुटबल। सो तपाईँ if you remember कि तपाईँले फर्स्ट टाइम कहिले फुटबल फिल्डमा चाहिँ जानुभएको थियो, त्यो फर्स्ट डे होइन, तपाईँले ल तपाईँ सिलेक्ट हुनुभयो अरे त्यो गेमको लागि, फर्स्ट डे चाहिँ अब त्यो फुटबल फिल्डमा जाँदा चाहिँ तपाईँको त्यो फर्स्ट एक्सपिरियन्स चाहिँ कस्तो थियो नि?
म धेरै लजाएकी थिएँ त्यो बेला।
हजुर।
म लजाएको थिएँ, अनि त्यसपछि अनि खेल सुरु भएपछि त्यसपछि अनि एक्साइटेड भयो।
हजुर।
त्यसपछि अनि खेल्दा खेल्दा अनि लास्टमा सक्यो। एक्साइटेड।
सो हजुर।
एक्साइटेड, त्यही एक्साइटेड भइरहेको थिएँ म हुने।
सो धेरै एक्साइटेड हुनुहुन्थ्यो होइन तपाईँको फर्स्ट म्याचको लागि?
हजुर।
अनि त्यो म्याच तपाईँले जित्नुभयो कि हार्नुभयो?
त्यो बेला म जितिहालेँ, गोल्ड मेडल पाएँ मैले।
ए, गोल्ड मेडल नै पाउनुभयो होइन। सो त्यसो भए तपाईँको त्यो फर्स्ट तपाईँको फुटबल म्याच नै एकदमै तपाईँको लागि मेमोरेबल रह्यो, किनभने तपाईँले फर्स्ट म्याच थियो तपाईँको होइन, त्यही माथि तपाईँले जित्नु पनि भयो and you won a gold medal पनि त्यसको लागि। सो मलाई लाग्छ पक्कै पनि तपाईँको अहिलेसम्मको स्पोर्ट्स जति अब स्कुल लेभलमा तपाईँले जति पनि स्पोर्ट्सहरू खेल्नु भएको छ, अहिलेसम्मको तपाईँको एकदमै मेमोरेबल मोमेन्ट रहेको होला त्यो फुटबल म्याच चाहिँ।
हजुर, मैले बुझिनँ अलिक।
हजुर,
मैले बुझिनँ, अलिक क्लियर भन्नु।
अलिक बुझ्नु भएन भन्नुभयो?
हजुर।
मैले भनेको जुन तपाईँको फर्स्ट फुटबल म्याच खेल्नुभयो नि स्कुलमा, तपाईँको त्यो फर्स्ट म्याच थियो होइन, अनि फर्स्ट म्याच नै तपाईँले जित्नुभयो and you won a gold medal पनि त्यसको लागि, भनेपछि पक्कै पनि तपाईँको एकदमै मेमोरेबल मेमोरी भनौँ न अहिलेसम्मको रिगार्डिङ स्पोर्ट्स चाहिँ।
हजुर। गोल?
हजुर।
मैले अहिलेसम्म हानेको 5 गोल जति छ।
अनि अब त्यो चाहिँ तपाईँको स्पोर्ट्सको कुरा भयो होइन।
हजुर।
अनि अब इक्जाम्सको कुरा गर्दा चाहिँ तपाईँले अहिलेसम्म चाहिँ एकदमै बेस्ट पर्फर्मेन्स चाहिँ अब इक्जाममा चाहिँ कहिले कस्तो दिनुभएको छ, लाइक अब स्कुलमा चाहिँ अब तपाईँले चाहिँ तपाईँको बेस्ट पर्फर्मेन्स चाहिँ अहिलेसम्म इक्जाम वाइज चाहिँ?
म टप 10 भित्र पुगेको थिएँ।
हजुर।
नत्र भए म टप 15 तिर हुन्थेँ।
सो शीतलजी, thank you so much for calling होइन, अनि एकदमै रमाइलो लाग्यो तपाईँको फर्स्ट टाइमको एक्सपिरियन्स सुन्दा पनि। अनि अहिलेको लागि we have another caller, so अहिलेको लागि छुट्यौँ है त। हस्, bye. So there was Sheetal from Kapan, अनि उहाँको फर्स्ट टाइम एक्सपिरियन्स, फुटबलको एक्सपिरियन्स उहाँको एकदमै रमाइलो रहेको मलाई पनि फिल भयो, किन उहाँको फर्स्ट म्याच नै उहाँले जित्नुभयो and won a gold medal पनि। सो त्यस्तो मोमेन्टहरू एकदमै रमाइलो, एकदमै मेमोरेबल हुन्छ लाइफमा, किनभने फर्स्ट एक्सपिरियन्स चाहिँ राम्रै हुनुपर्छ भन्ने छैन, राम्रो नराम्रो दुवै हुनसक्छ, but first impression is the last impression भने जस्तै फर्स्ट कुनै कुराको पनि एक्सपिरियन्स एकदमै मेमोरेबल हुन्छ। धेरै टाइम बितिसक्दा सम्झिँदा चाहिँ एकदमै रमाइलो लाग्छ होइन। सो आज यही टपिकको बारेमा I'm all set to have a conversation with our lovely lovely viewers. So अहिलेको लागि let's welcome another caller. Hello, hello, hello.
Hello.
हजुर, को बोल्दै हुनुहुन्छ होला?
ए, म प्रसङ्ग मगर।
प्रसन्न?
प्रसङ्ग मगर। प्रसङ्ग।
प्रसङ्ग मगर?
हजुर।
हजुर, प्रसङ्ग मगरजी, हजुर कहाँबाट कल गर्दै हुनुहुन्छ होला?
म हजुर यता गाईघाटबाट, लाहान।
हजुर?
ए, लाहानबाट।
लाहानबाट।
हजुर।
अनि के छ नि तपाईँको अनि लाहानको हालखबर?
सबै ठिकै छ।
ठिकै छ है। आज के छ, घाम लागिरहेछ कि बादल छ, के छ नि आजको मौसमको जानकारी सुनौँ न लाहानको।
ठिकै छ भन्नाले जस त्यस्तो ठिकै घाम लागेको छ, खासै त घाम लागेको छैन आज, ठिकै ठिकै छ।
ठिकै छ, अलिअलि घाम अलिअलि बादल होला होइन?
हजुर।
आज काठमाडौँतिर पनि त्यस्तै छ, अलिअलि घरि घाम लाग्छ घरि बादल आउँछ होइन?
हजुर, साथीले भन्दै थियो मलाई।
सो हजुर, सो I think देशभरि नै त्यस्तै मौसम रहेको छ आजको दिनमा चाहिँ।
हजुर। हजुर।
सो प्रसन्नजी, आज चाहिँ मलाई चाहिँ हाम्रो भ्युवर्सहरूको एउटा कुरा चाहिँ एकदमै जान्न मन लागिरहेछ होइन, त्यो कुरा चाहिँ के भनेपछि उहाँहरूको चाहिँ फर्स्ट टाइमको एक्सपिरियन्स कुनै पनि कुराको होइन, त्यो अब राम्रै हुनुपर्छ भन्ने छैन, फर्स्ट टाइम एक्सपिरियन्स चाहिँ राम्रो पनि हुनसक्छ अब नराम्रो पनि हुनसक्छ होइन।
हजुर। हजुर।
सो अब तपाईँले छ नि अहिले कति क्लासमा हुनुहुन्छ नि तपाईँ?
म अहिले 12मा रनिङ हो।
12मा हुनुहुन्छ है। सो अब तपाईँ यत्रो 12 इयर्सको सिन्स अब नर्सरीदेखि कुरा गरौँ भने तपाईँको स्कुल लाइफको तपाईँले यसो विचार गरेर सम्झिँदा होइन, यत्रो वर्ष 12 वर्ष तपाईँको बितिसक्यो स्कुल जाँदा जाँदा, सो तपाईँले यसो सम्झिँदा चाहिँ तपाईँको अहिलेसम्मको एकदमै मेमोरेबल मोमेन्ट, तर त्यो चाहिँ फर्स्ट टाइम हुनुपर्छ रिगार्डिङ केही पनि कुरा होइन, तपाईँको स्कुलमा बिट your first match कुनै स्पोर्ट्समा होइन, तपाईँको अब स्टेज पर्फर्मेन्स होइन, स्कुल लेभलमा तपाईँले फर्स्ट टाइम गर्नुभएको, तर तपाईँले चाहिँ अहिले पनि एकदमै सम्झना आउँछ त्यो कुराको चाहिँ, यसो सम्झिँदा चाहिँ कुन कुरा होला जस्तो लाग्छ तपाईँलाई चाहिँ?
हजुर। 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 अब होइन, लाइक फर्स्ट अफ अल त अब स्कुल लाइफ भनेको लाइक सबैको फेभरेट हो होइन। अब मेरो पनि त्यो स्कुल लाइफ भनेको जस्ट मेमोरेबल त सबैको हुन्छ। स्पोर्ट्स लाइफ मेरो अब स्पोर्ट्स लाइफ भन्छ नि स्कुलको साथीहरू जस्ट अहिले पनि उनीहरूसँगै स्टिल याद आउँछन्, जुन हाम्रो कलेजको भन्दा पनि जस्ट मान्छेलाई लाइफमा एउटा स्कुल लाइफ यस्तो हुँदो रहेछ कि like we can never forget के।
हजुर
लाइक स्कुल लाइफमा हुन्छ नि जुन रमाइलो साथीहरू टिचरहरू जुन मजाको हुनुहुन्छ उहाँको म्युचुअल उयोहरू, जस्ट कलेज लाइफ भन्दा I think school life is very very better I think.
हजुर। अब कस्तो भने चाहिँ मैले चाहिँ खास के सोध्न खोजेको भनेपछि तपाईँलाई होइन, अब तपाईँको स्कुल लाइफ हो या तपाईँको अब 11 12को इयर्समा होस् होइन, तपाईँको कुनै पनि कुराको फर्स्ट टाइम, तपाईँ स्पोर्ट्समा कतिको हुनुहुन्छ?
हजुर। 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 स्पोर्ट्समा कुरा गर्ने होइन, लाइक फुटबल हो अलि।
हजुर, फुटबलमा।
हजुर।
सो तपाईँलाई याद छ कि छैन भने तपाईँले चाहिँ फर्स्ट टाइम कहिले चाहिँ तपाईँको फर्स्ट फुटबल म्याच खेल्नु भएको थियो?
फर्स्ट फुटबल म्याच भन्नलाई लाइक 4-5देखि हो। हजुर।
4 क्लास अर 5। तपाईँ त्यो फर्स्ट म्याचको सम्झना छ कि छैन तपाईँलाई चाहिँ?
हजुर। याद छ अझै पनि त्यो फर्स्ट म्याच।
याद छ है।
हजुर।
सो त्यो एक्सपिरियन्स सुनौँ न त, तपाईँको फर्स्ट 4 क्लासमा होइन, तपाईँले फर्स्ट टाइम फुटबल म्याच खेल्दा चाहिँ कस्तो थियो तपाईँको होल एक्सपिरियन्स?
हजुर।
तपाईँले जित्नुभयो, हार्नुभयो, how was your performance? तपाईँ एज अ प्लेयर इन्डिभिजुअली कस्तो पर्फर्म गर्नुभयो होइन?
अब एज अ प्लेयर भन्नुपर्दा जस्ट रमाइलो भयो हाम्रो चाहिँ। खास गरी त्यति बेला स्पोर्ट्सको सिजन थियो, लाइक स्कुलबाट स्पोर्ट्स गराएको थियो, फुटबल टुर्नामेन्ट भएको थियो एन्ड हामी जस्ट फर्स्ट भएको थियो। जस्ट रमाइलो थियो, सबै साथीहरू हामी मिलेर लाइक सब टुगेदर भएर लाइक राम्ररी खेलेको थियो, जस्ट हामी जितेको थियो, खुसी लाग्यो जस्ट।
सो तपाईँको टिमले चाहिँ अब तपाईँले चाहिँ फर्स्ट टाइम फुटबल म्याच खेल्दा चाहिँ जित्नु भएको थियो है।
हजुर।
अनि अब स्कुलमा तपाईँ एक्स्ट्रा करिकुलर एक्टिभिटिजमा चाहिँ कति इन्भल्भ हुनुहुन्छ?
एक्स्ट्रा करिकुलर भन्नु मेन लाइक सिङ्गिङमा हो अलि मलाई। हजुर।
अनि अब बिसाइड स्पोर्ट्स तपाईँ अब स्कुलहरूमा त युजली अब कति इभेन्ट्सहरू पनि भइरहेको हुन्छ, अब त्यसमा चाहिँ ड्रामाहरू, एक्ट्सहरू, धेरै कुराहरू भइरहन्छ स्कुल लेभलमा होइन।
हजुर। हजुर।
सो तपाईँ चाहिँ कुनै यस्तो स्टेज पर्फर्मेन्स कहिले गर्नुभएको छ कि छैन स्कुलमा?
हजुर। हजुर, लाइक एकचोटि भन्नाले म लाइक गरिरहेको हुन्छु। लाइक मैले भने हजुरलाई भर्खरै सिङ्गिङमा मलाई अलिक इन्ट्रेस्ट छ, त्यही भएर प्रायः सिङ्गिङहरू कहिले कम्पिटिसन हुँदा पहिले स्कुलहरूमा प्रोग्राम हुँदा जस्ट गरिरहेको छु।
अनि तपाईँको चाहिँ फर्स्ट सिङ्गिङ स्टेज पर्फर्मेन्स चाहिँ कहिले थियो नि?
स्कुलमै थियो त्यो फर्स्ट टाइम, फर्स्ट स्कुलमा थियो, बाहिर पनि कन्सर्टहरू जस्तै गरेको थिएँ।
हजुर,
फर्स्ट चाहिँ स्कुलमा थियो मलाई जहाँसम्म याद।
फर्स्टमा चाहिँ स्कुलमा।
हजुर।
तपाईँ चाहिँ कुन लेभलमा पढ्दा चाहिँ तपाईँले तपाईँको फर्स्ट स्टेज पर्फर्मेन्स दिनुभएको थियो?
मैले 7मा हुँदा।
10मा?
हजुर, 7मा।
हजुर। अनि प्रसन्नजी सुन्नुहोस् न, अलि तपाईँको आवाज मैले क्लियरली सुनिराखेको छैन होइन, तपाईँले तपाईँको टिभीको भल्युम चाहिँ म्युटै गरिदिनु पर्यो।
हजुर। हजुर। ए हस् हुन्छ।
सो हेलो, स्टिल भएन।
हेलो। हेलो,
हेलो,
सुन्यो?
अलिक इको आइरहेछ, त्यो इको आयो भने चाहिँ मैले तपाईँको बोलेको कुराहरू चाहिँ राम्रोसँग बुझ्दिनँ होइन, सो त्यही भएर तपाईँले भल्युम चाहिँ म्युटै गर्नु पर्यो।
हजुर। ए हजुर हुन्छ। हेलो,
हेलो,
सुन्यो अहिले?
हजुर, हेलो हेलो प्रसन्नजी,
हजुर भन्नु न।
भर्खर सुनेँ मैले। सो तपाईँको फर्स्ट सिङ्गिङ स्टेज पर्फर्मेन्स चाहिँ क्लास 10मा थियो होइन, अनि तपाईँको त्यो पर्फर्मेन्सको एक्सपिरियन्स सुनौँ न, कस्तो थियो, कस्तो रह्यो?
हजुर।
तपाईँले अब गीतमा गाउँदा गाउँदै कहिले लिरिक्स भुल्नुभयो कि के थियो त्यो एक्सपिरियन्स चाहिँ?
मेरो चाहिँ फर्स्ट एक्सपिरियन्स जहाँसम्म मलाई याद छ, लाइक नर्भस थियो लिटल बिट होइन। अब अगाडि मान्छे स्टुडेन्टहरू साथीहरू धेरैजना थियो, लाइक ला अब अगाडि गएर कसरी गाउने होला, होपलेस भयो भने ला लिरिक्स बिर्स्यो भने फर्स्ट टाइम हो भनेर एकदम प्रेसर पनि थियो, लाइक डर पनि लागेको थियो, नर्भस पनि लागेको थियो, हल्का होप पनि थियो, just I think I can do better भनेर पनि मनबाट एउटा जस्ट होप थियो।
हजुर।
जस्ट जुन मैले एक्सपेक्टेसन गरेको थिएँ जस्ट मिट हुन पुग्यो होइन, राम्रै गएको थियो।
हजुर।
लाइक हाम्रो कम्पिटिसन जस्ट त्यसमा सेकेन्ड पनि भयो म होइन।
ए त्यो कम्पिटिसनमा तपाईँ सेकेन्ड पनि हुनुभयो है?
हजुर,
अनि कुन गीत चाहिँ गाउनुभएको थियो? हजुर,
मैले उयो के अरे लिटल थिङ्स गएको थिएँ,
कुन भन्नुभयो?
वान डिरेक्सनको लिटल थिङ्स।
अलि मैले बुझिनँ तपाईँले।
ए वान डिरेक्सनको लिटल थिङ्स भन्ने।
ए वान डिरेक्सनको, हजुर हजुर, वान डिरेक्सनको। सो त्यसो भए तपाईँले त्यो लिरिक्सहरू बिर्सिने त्यस्तो त केही पनि भएन होइन? त्यसो तपाईँले जे होस् मजाले पर्फर्मेन्स दिनुभयो आफ्नो। सो I think हाम्रो टेलिफोन लाइनमा चाहिँ के प्रब्लम आएर चाहिँ हाम्रो लाइन डिस्कनेक्ट हुन गएको छ। So but once again thank you so much Prasannaji from calling all the way from Lahan होइन। अनि उहाँको फर्स्ट टाइमको सिङ्गिङ एक्सपिरियन्स पनि एकदमै रमाइलो रह्यो and it was a competition, उहाँले सेकेन्ड पोजिसन पनि जित्नुभयो। सो एज I always say कि फर्स्ट एक्सपिरियन्स कुनै पनि कुराको एकदमै रमाइलो हुन्छ, be it good way or bad way, किनभने चाहिँ तपाईँले आफूले गरेको त्यो फर्स्ट टाइमको तपाईँको अब एटेम्प तपाईँले जुन आफ्नो 100% दिनु खोज्नु भएको हुन्थ्यो त्यो फर्स्ट ट्रायलमा चाहिँ यो स्टिल पछि धेरै वर्ष बितिसकेपछि चाहिँ त्यो कुरा सम्झिँदा ए मैले चाहिँ यसरी गरेको थिएँ, मेबी मैले यो वेमा गरे भए अझ राम्रो हुन्थ्यो कि, ए मेबी मैले त्यो नगरे भए अझ राम्रो हुन्थ्यो कि भन्ने तपाईँले त्यो कुरा कल्पना गर्दा नै त्यो मोमेन्ट सम्झँदा सबै कुरा यसो विचार गरेर बस्दा चाहिँ त्यो मोमेन्ट अति नै रमाइलो हुन्छ। सो त्यो फर्स्ट लाइफको कुनै पनि फर्स्ट एक्सपिरियन्स भनौँ स्कुलदेखि नै, then you go to college, then you start doing a job, त्यसपछि you get married, त्योभन्दा अगाडि फल इन लभ, त्यसपछि you get married, धेरै कुरा फर्स्ट फर्स्ट एक्सपिरियन्सहरू चाहिँ it's always special होइन, किन त्यो फर्स्ट टाइम हुन्छ, त्यो मोमेन्ट जसरी बितेको हुन्छ त्यो तपाईँले जति ट्राई गर्दा पनि नेक्स्ट टाइममा चाहिँ त्यसरी त्यो हुने पोसिबिलिटी अलिक कमै हुन्छ। सो त्यही भएर पनि फर्स्ट टाइमको कुनै पनि कुरा यति स्पेसल हुन जान्छ। मेरो एउटा फर्स्ट टाइमको एक्सपिरियन्स सेयर गर्दा चाहिँ when I boarded the jet plane for the very first time, मेरो लाइफमा चाहिँ मैले त्योभन्दा अगाडि चाहिँ जेट प्लेन कहिले पनि चढेको थिएन। सो त्यो जेट प्लेनको मेरो ride I still remember, I was going for my international pageant होइन। सो त्यति बेला नै म फर्स्ट टाइम कुरा जेट प्लेन चढेको थिएँ। सो त्यो एक्सपिरियन्स चाहिँ I still मलाई चाहिँ कस्तो लाग्थ्यो भने चाहिँ मेबी म पनि डराउँछु होला, त्यो मुभीहरूमा देखाउँछ नि लाइक अब त्यो फ्लाइट टेक अफ गर्दा अर ल्यान्ड गर्दा मेबी त्यो डर त्यस्तो हुन्छ कि जस्तो मलाई पनि लाग्थ्यो, मेबी म पनि डराउँछु कि जस्तो मैले आफै आफै इमेजिन गरिरहेको थिएँ त्यो एयरपोर्ट जाने बेला होइन। बट मलाई चाहिँ त्यस्तो धेरै फियर चाहिँ भएन फ्लाइट टेक अफ गर्दा ल्यान्ड गर्दा चाहिँ। बट I still remember मेरो फर्स्ट त्यो चाहिँ कतार एयरलाइन्स थियो होइन, मेरो फर्स्ट जेट प्लेन। त्यही भएर जहिले पनि मेरो फेभरेट अहिलेसम्मको भन्नुपर्दा चाहिँ मेरो फेभरेट एयरलाइन्स अहिलेसम्म चाहिँ इन्टरनेसनली चाहिँ कतार एयरवेज नै भन्छु, किन त्योभन्दा अगाडि चाहिँ मैले अरू कुनै पनि इन्टरनेसनल एयरवेजमा चाहिँ फ्लाइटमा गएको थिएन। सो मेरो फर्स्ट एक्सपिरियन्स चाहिँ त्यस्तो थियो फर्स्ट इन्टरनेसनल फ्लाइटको। So let's hear from our viewers पनि उहाँहरूको फर्स्ट टाइमको एक्सपिरियन्स कस्तो रहेको थियो, त्यसको लागि let's welcome another caller. Hello hello,
Hello,
हजुर को बोल्दै हुनुहुन्छ होला?
म चितवनबाट शालिग्राम पण्डित।
हजुर एकछिन फेरि भनिदिनुहोस् न, अलि लाइन क्लियर आएन।
ए, म चितवनबाट शालिग्राम पण्डित।
शालिग्राम पण्डित भन्नुभयो?
शालिग्राम पण्डित।
शालिग्राम पण्डित भन्नुभयो है हजुरले?
हजुर हजुर
हजुर चितवनबाट है।
हजुर,
सो शालिग्रामजी तपाईँलाई स्वागत छ कल कान्तिपुरमा।
Thank you.
अनि तपाईँले सो हेरिराख्नु भएको छ आज फर्स्टदेखि नै?
हजुर, फर्स्ट टाइम हेर्ने गर्छु कहिले काहीँ, आज ठ्याक्कै टिभी अन गरेको हजुरको सो आइरहेको छ, त्यो भएर कल गरेको।
ए हजुर, तपाईँ कल कान्तिपुर रेगुलरली हेर्नुहुन्छ कि कहिले यस्तै टिभी च्यानल चेन्ज गर्दा यस्तो लागेको बेला हेर्नुहुन्छ कि के छ नि?
प्रायः हेरिरहेको हुन्छु।
हजुर, जस फुर्सद भएको बेला होइन, तपाईँ समय पाएको बेला चाहिँ हेर्नुहुन्छ कल कान्तिपुर चाहिँ।
हजुर हजुर।
सो शालिग्राम चाहिँ आज चाहिँ मलाई चाहिँ अब केही पर्सनल लेभलमा हाम्रो भ्युवर्सहरूको केही भ्यू जान्न मन लागेको छ होइन। त्यो कुरा अब के हो भन्दा चाहिँ अब तपाईँको लाइफमा तपाईँले केही केही कुरा फर्स्ट टाइम गर्नुहुन्छ होइन, मेबी अब तपाईँको स्कुलमा हुनसक्छ त्यो कुरा, तपाईँ कलेजमा, तपाईँको जबमा होइन। सो अहिले शालिग्रामजी चाहिँ केमा व्यस्त हुनुहुन्छ अहिले चाहिँ? हेलो
फेरि भन्नुहोस् सिस्टर, हजुर बुझ्न।
सो शालिग्रामजी, तपाईँ अहिले के काममा व्यस्त हुनुहुन्छ?
हजुर।
तपाईँको जब अर तपाईँको बिजनेस केमा बिजी हुनुहुन्छ तपाईँ?
म जबमै छु, गाउँमै हो सिस्टर।
हजुर, जबमा बिजी हुनुहुन्छ है।
हजुर
सो अब तपाईँले भन्नुभयो तपाईँ जब गर्नुहुन्छ होइन, अब यसो सम्झिँदा तपाईँको फर्स्ट जब को फर्स्ट डे चाहिँ होइन कस्तो रहेको थियो नि? तपाईँ जुन दिन फर्स्ट टाइम तपाईँले कुनै जबमा तपाईँ सिलेक्ट हुनुभएको थियो होइन, ल अब भोलिदेखि चाहिँ शालिग्रामजी तपाईँ चाहिँ आउनु होला हाम्रो अफिस जोइन गर्न भनेर तपाईँको हातमा अपोइन्टमेन्ट लेटर आएको थियो, अनि तपाईँ अर्को दिन जानुभयो फर्स्ट डे तपाईँको जबमा होइन, त्यो फर्स्ट डे तपाईँको फर्स्ट डेको सम्झना छ कि छैन तपाईँलाई?
हजुर, छ, एकदम छ सिस्टर।
अनि सुनौँ न त, तपाईँको फर्स्ट डे कुनै काममा फर्स्ट टाइम तपाईँ जानुभएको थियो होइन, अनि तपाईँ कतिको नर्भस हुनुहुन्थ्यो, कतिको एक्साइटेड हुनुहुन्थ्यो नयाँ काम?
होइन, एक्साइटेड त भइरहेको थिएँ, तर गाउँमा है त्यस्तो डरको फिलिङ्स भएको थिएन, रमाइलो खुसी पल भइरहेको थियो, त्यही भएर।
हजुर हजुर। अनि तपाईँको फर्स्ट जब चाहिँ अब तपाईँले अब भन्न मिल्छ कि मिल्दैन, कुन थियो नि तपाईँको फर्स्ट जब चाहिँ? अब
गाउँमा डेरीमा म्यानेजर हो, सब म्यानेजर पोस्ट।
हजुर, ब्याङ्कमा है।
हजुर
अनि फर्स्ट डे जाँदा चाहिँ अब तपाईँ कस्तो, तपाईँ कलिग, तपाईँको जुन अब अफिसको कलिगहरूको रेस्पोन्स, तपाईँ किन तपाईँ त न्यू कमर हुनुहुन्थ्यो होइन त्यो ठाउँमा चाहिँ, सो त्यही भएर कस्तो कस्तो रेस्पोन्स पाउनुभयो तपाईँको कलिग्सहरूबाट?
हजुर हजुर। सुरुमा त गाह्रै हुन्छ अलि, अनि राम्रै पाइरहेको थिएँ, पछि पछि हुँदैछ अनि बानी पनि भयो, ठिकै, खासै गाह्रो फिल भएन सिस्टर।
हजुर। अनि तपाईँ आफ्नो अब जुन तपाईँको एउटा सेट हुन्छ नि, अब तपाईँको टेबल, तपाईँको चेयर, त्यहाँ बसिसकेपछि फर्स्ट जुन कुरा तपाईँले आफ्नो टेबलमा गर्नुभएको थियो नि त्यो दिन, त्यो तपाईँलाई याद छ कि छैन?
छ, किन नहुने।
के काम थियो होला त्यो भनिदिनुहोस् न त मलाई, कस्तो जान्न मन लाग्यो कि तपाईँको अब ब्याङ्कमा तपाईँको जब थियो होइन, अब ब्याङ्कको त कति धेरै किसिमको कामहरू हुन्छ, सो तपाईँको फर्स्ट डे जब तपाईँले त्यो ब्याङ्क जोइन गर्नुभयो, सो आज अलि डिस्टर्बेन्स छ जस्तो छ लाइनमा, सो फेरि पनि कल डिस्कनेक्ट भयो, बट शालिग्रामजी हुनुहुन्थ्यो चितवनबाट, अनि उहाँको फर्स्ट जबको एक्सपिरियन्स सुन्दा चाहिँ उहाँको first job experience was in a bank, अनि त्यो चाहिँ उहाँको चाहिँ रमाइलो बित्यो। एन्ड एज he said कि अब उहाँको as being a newcomer पनि उहाँको अब कलिग्सहरूको साइडबाट चाहिँ उहाँले राम्रो रेस्पोन्स पाउनुभयो। Actually that's a good thing, किनभने चाहिँ नयाँ ठाउँमा जाँदा चाहिँ अलि नर्भसनेस हुन्छ, सो तपाईँको साइडको मान्छेहरूले चाहिँ राम्रो रेस्पोन्स दियो भने आफूलाई पनि काम गर्न सजिलो हुन्छ। So I think we have another caller अहिलेको लागि पनि, let's welcome. Hello,
hello, नमस्ते।
नमस्ते, को बोल्दै हुनुहुन्छ होला?
म कुसुम थापा।
कुसुम थापा। हजुर कुसुमजी, कताबाट होला कल गरिराख्नु भएको तपाईँले?
गुल्मीदेखि हो।
स्वयम्भू,
गुल्मी।
गुल्मी। सो कुसुमजी तपाईँको कसम
हजुर,
हजुर आज अलि लाइन त्यति क्लियर आइरहेको छैन क्या, बिचमा डिस्कनेक्ट पनि भइरहेको छ, त्यही भएर अलि नाम सुन्नमा चाहिँ अलिक प्रब्लम भइरहेछ मलाई। सो कसमजी, तपाईँको अनि गुल्मीको हालखबर के छ नि आज? कस्तो छ मौसम?
सब ठिक छ।
हजुर
मौसम घाम लागेको छैन,
हजुर,
त्यति नै।
घाम लागेको छैन, बादल लागिरहेछ होला है।
हजुर
आज यता काठमाडौँतिर पनि त्यस्तै छ, घरि अलिअलि घाम झुल्किन्छ फेरि बादल आउँछ होइन।
हजुर,
अनि तपाईँ कल कान्तिपुर कतिको हेर्नुहुन्छ नि?
म हेर्छु सधैँ। अब कल लिन थाल्नु भएछ आजकल।
सो सधैँ हेर्नुहुन्छ है।
हजुर
अनि अब आज चाहिँ तपाईँले थाहा छ होला आज हामी के को बारेमा कुरा गरिरहेछौँ भनेर।
हजुर,
आज चाहिँ मलाई हाम्रो भ्युवर्सहरूले जसको पनि आज कल लाग्छ, जसले पनि आज कल गर्नुहुन्छ होइन, उहाँहरूको कुनै पनि कुराको फर्स्ट एक्सपिरियन्सको, उहाँको फर्स्ट टाइमको एक्सपिरियन्स एकदमै मलाई जान्न मन लागिरहेछ। सो त्यही भएर चाहिँ तपाईँ अहिले केमा बिजी हुनुहुन्छ? कलेज अर काम केमा बिजी हुनुहुन्छ नि अहिले?
म अहिले पढ्छु, स्कुलमा हो।
हजुर,
पढ्दैछु अहिले।
पढ्दै हुनुहुन्छ है। कुन लेभलमा?
म क्लास 9मा हो।
क्लास 9मा है। अनि क्लास 9मा तपाईँले अहिलेसम्म स्कुल चेन्ज गर्नु भएको छ कि छैन?
हजुर,
तपाईँले होइन अहिले नर्सरीदेखि क्लास 9सम्म तपाईँ सेम स्कुलमा पढ्दै हुनुहुन्छ कि तपाईँले बिचमा कुनै स्कुल चेन्ज गर्नु भएको छ?
नै म सेम स्कुलमै पढ्दैछु।
हजुर
चेन्ज गरेको छैन।
हजुर हजुर, सेम स्कुल है तपाईँको चाहिँ।
सेम हो स्कुल। हजुर,
अनि तपाईँ स्कुलमा चाहिँ बिसाइड स्टडिज होइन, तपाईँले चाहिँ अब कतिको तपाईँ एक्टिभ हुनुहुन्छ एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरूमा, जस्तै स्पोर्ट्सहरू भयो होइन, अनि तपाईँको स्कुलमा अरू अरू एक्टिभिटिजहरू पनि हुन्छ, फर इक्जाम्पल कुनै ड्रामा अर सिङ्गिङ, डान्सिङहरू कति धेरै कुरा हुन्छ होइन स्कुलमा चाहिँ। सो तपाईँ कतिको इन्भल्भ हुनुहुन्छ अरू कुराहरूमा चाहिँ बिसाइड स्टडिज?
प्रायः हुन्छु।
हजुर,
हुन्छु,
तपाईँ स्पोर्ट्स खेल्नुहुन्छ कि हुँदैन स्कुलमा चाहिँ?
खेल्छु।
कुन चाहिँ खेल्नुहुन्छ?
म चाहिँ एकचोटि भलिबल खेलेको छु।
हजुर हजुर।
भलिबल त धेरै खेलिन्छ, कबड्डी चाहिँ एकचोटि मात्र खेलेको छु।
स्कुलकै टिममा हुनुहुन्छ कि के छ भलिबलको?
हजुर।
तपाईँले भलिबल खेल्छु भन्नुभयो है,
हजुर,
स्कुलको टिममा हुनुहुन्छ कि तपाईँ अब तपाईँको क्लास वाइज हुन्छ नि, तपाईँको टिमहरू कसरी हुन्छ स्कुलमा म्याच हुँदा चाहिँ होइन, तपाईँको हाउस वाइज हुन्छ कि क्लास वाइज म्याच वाइजहरू हुन्छ, कसरी हुन्छ नि?
हाम्रो हाउस वाइज हो।
सो हाउस वाइज हुन्छ। त्यसो भए तपाईँ आफ्नो हाउसको चाहिँ टिम भलिबल टिममा चाहिँ हुनुहुन्छ होइन?
हजुर।
अनि तपाईँले आफ्नो स्कुलको साइडबाट कहिले म्याच खेल्नु भएको छ कि छैन? फर इक्जाम्पल अब इन्टर स्कुल कम्पिटिसन्सहरू हुन्छ होइन, त्यसरी नै अब खेल्नु भएको छैन है?
नाइ, खेलेको छैन।
सो अब तपाईँको भलिबल, तपाईँले भन्नुभयो तपाईँ भलिबल खेल्नुहुन्छ अरे स्कुलमा, सो तपाईँले याद छ तपाईँले फर्स्ट टाइम कहिले भलिबल खेल्नु भएको थियो? फर्स्ट टाइम त्यो भलिबलको बल चाहिँ कहिले तपाईँले सर्भिस हान्नु भएको थियो भनेर तपाईँलाई याद छ त्यो मोमेन्ट चाहिँ?
नै, भलिबल त म घरमा पनि खेल्थेँ, त्यो भएर त्यस्तो याद त छैन।
हजुर
बरु चाहिँ कबड्डी खेल्दाको चाहिँ एउटा रमाइलो छ।
हजुर।
कबड्डी खेल्दाको एउटा रमाइलो छ भनेको।
ए कबड्डी खेल्दाको चाहिँ त्यसको सुनौँ न त, त्यो पनि झन् रमाइलो हुन्छ जस्तो लाग्यो मलाई कबड्डीको फर्स्ट एक्सपिरियन्स चाहिँ सुनौँ न तपाईँको।
हजुर। मलाई चाहिँ त्यति कबड्डी खेल्न आउँदैन, एकचोटि चाहिँ खेलेको छु।
हजुर हजुर हजुर
अनि म हुन्छ नि हाम्रो हाउसदेखि जाँदाखेरि चाहिँ म अब छोप्न आयो मलाई, अनि हग गर्न गएको थिएँ कि।
हजुर। के भन्नुभयो?
मलाई छोप्न आउँदाखेरि छोप्न हग गर्न गएको थिएँ भनेको।
हजुर। ए हो र, तपाईँले छोप्न आउँदा चाहिँ
हजुर।
अनि तपाईँको अपोनेन्टको रियाक्सन चाहिँ कस्तो थियो नि त्यतिखेर चाहिँ?
पुरै हाँसेको अनि।
ए दुवैजना हाँस्दा हाँसे हाँसे भएछ है त्यतिखेर चाहिँ। सो अहिले तपाईँले यस्तो सम्झिँदा होइन, तपाईँको त्यो कबड्डीको मोमेन्ट चाहिँ तपाईँले कुनै पनि गेम सम्झिँदा त्यो कबड्डीको त्यो गेम चाहिँ तपाईँ सम्झिनुहुन्छ होइन, किनकि मलाई छोप्न आउँदा चाहिँ मैले त्यसरी रियाक्ट गर्दा चाहिँ अपोनेन्ट र म दुवैजना हाँसे हाँसे भएको थिएँ फिल्डमा होइन।
हजुर। हजुर।
सो अनि बिसाइड्स अब भलिबल स्पोर्ट्स, तपाईँ अरू सिङ्गिङ डान्सिङहरू अरू कुनै हुन्छ नि यस्तो ड्रामा एक्टहरूमा इन्भल्भ हुनुहुन्छ कि हुनुहुन्न स्कुलमा चाहिँ?
सिङ्गिङमा छु, डान्समा त छैन। अनि स्पिचहरूमा हुन्छ, क्विजहरूमा, त्यति नै
हजुर। अनि स्टेज पर्फर्मेन्सहरू गर्नुभएको छ कि छैन स्कुलमा सिङ्गिङको
हो।
गर्नुभएको छ है? अनि if you remember, तपाईँलाई याद छ भने तपाईँको फर्स्ट स्टेज पर्फर्मेन्स चाहिँ कस्तो थियो नि?
राम्रो भयो।
राम्रो भएको थियो?
हजुर।
अनि सुनौँ न त, त्यो कुन चाहिँ डे थियो, कस्तो कुनै एउटा इभेन्ट थियो कि तपाईँको स्कुलमा केही प्रोग्राम थियो कि त्यतिखेर तपाईँले चाहिँ आफ्नो क्लासको साइडबाट अर तपाईँको हाउसको साइडबाट चाहिँ तपाईँले चाहिँ त्यो स्टेज पर्फर्मेन्स दिनुभएको थियो?
क्लासको साइडबाट हो, हाम्रो स्कुलको एनिभर्सरीमा।
स्कुलको एनिभर्सरीमा, स्कुल एनुअल फङ्सनमा होला होइन?
हजुर।
अनि तपाईँले त्यतिखेर चाहिँ कुन चाहिँ गीत गाउनुभएको थियो नि?
म अहिले नै हो गीत गाएको,
हजुर,
रेलेमा चढी भन्ने कृष्ण गुरुङको।
कसको भन्नुभयो?
कृष्ण गुरुङको रेलेमा चढी।
तृष्णा गुरुङको रेलैमा चढी होइन? अनि त्यतिखेर चाहिँ कस्तो थियो नि तपाईँको होल एक्सपिरियन्स त फर्स्ट टाइम अब तपाईँले गीत गाउँदा स्टेजमा?
फर्स्ट टाइम भन्नाले पनि मलाई खै त्यस्तो भन्नाले अब राम्रो भयो। मैले अघिल्लो दिन अब यसो होस्, म त्यहाँ स्कुलमा गएको थिएँ, सेकेन्ड दिन गएको, त्यस्तो डर लागेन।
हजुर। अनि कस्तो थियो नि रेस्पोन्स अडियन्सबाट? अब एनुअल फङ्सन भनेपछि त अब स्कुलको स्टुडेन्ट्स बाहेक धेरैजना गार्जियन्सहरू पनि त्यहाँ प्रेजेन्ट हुनुहुन्थ्यो होला होइन? अनि कति धेरै गेस्टहरू पनि, अब यस्तो अडियन्स चाहिँ धेरै नै मासमा धेरै नै हुनुहुन्थ्यो होला। सो कस्तो तपाईँको अब तपाईँले गीत गाउनुभयो सक्नुभयो, उहाँहरूको रेस्पोन्स चाहिँ कस्तो थियो नि त्यतिखेर?
सबैले ताली बजाउँदै हुनुहुन्थ्यो अनि मलाई रमाइलो लाग्यो।
सो जस तपाईँको फर्स्ट सिङ्गिङ स्टेज पर्फर्मेन्स स्कुलमा चाहिँ रमाइलो भयो है?
हजुर।
तपाईँले कुनै यस्तो कुनै एउटा फर्स्ट टाइम एक्सपिरियन्स छ जुन तपाईँको चाहिँ एकदमै नरमाइलो भएको, कुनै पनि कुराको फर्स्ट टाइम तपाईँले गर्नुभएको थियो त्यो कुरा चाहिँ होइन, तर त्यो चाहिँ एकदमै नरमाइलो भयो, तपाईँलाई अलिक सम्झिँदा कस्तो लाग्छ, ए त्यो बेला चाहिँ कस्तो भएको थियो है मैले त्यो गर्दा भन्ने, त्यस्तो कुनै छ त्यस्तो मोमेन्ट?
त्यस्तो त खै छैन मलाई चाहिँ। अब फर्स्ट स्कुलमा हो क्या, टाइम स्कुल आउँदाखेरि धेरै लेख्न लगाएर मिसहरूले।
हजुर। ए फर्स्ट टाइम स्कुल आउँदा चाहिँ
हजुर।
त्यो तपाईँलाई सम्झना छ त्यो मोमेन्ट चाहिँ अहिले?
हजुर। अनि अति अब धेरै अब कसले नलेखेको है, अनि सुरुमै त्यत्रो लेख्दाखेरि चाहिँ धेरै हात दुखेको थियो।
हजुर। ए धेरै हात दुखेको थियो तपाईँको चाहिँ।
सो त्यो अब तपाईँ जहिले पनि अब कुनै होमवर्कहरू गर्दा, स्कुल वर्क गर्दा त्यो मोमेन्ट सम्झिनुहुन्छ होइन, त्यो गर्दा मेरो कस्तो हात दुखाएको थियो त्यो बेला भनेर।
हजुर।
अनि हजुर, अब बिसाइड स्कुल होइन, स्कुल बाहेकको कुनै पनि तपाईँले अब तपाईँ साइकल चलाउन आउँछ कि आउँदैन तपाईँले चाहिँ?
नाइ, मलाई आउँदैन।
आउँदैन है। तपाईँले कहिले ट्राई पनि गर्नु भएको छ कि छैन साइकल चलाउन चाहिँ?
हजुर। नाइ।
ट्राई गर्नु भएको छैन है।
नाइ।
अनि तपाईँ अरू कुनै भेहिकल, तर तपाईँ अहिले क्लास 9मा हुनुहुन्छ, अब तपाईँको स्टिल अझ टाइम छ होइन, अब लाइसेन्सको लागि चाहिँ पहिला आफ्टर तपाईँको क्लास 10 चाहिँ अब नागरिकता बन्नु पऱ्यो, त्यसपछि बल्ल तपाईँको लाइसेन्स निस्किन्छ होइन। सो अनि अब तपाईँको स्कुल बाहिरको कुरा गर्नुपर्दा चाहिँ तपाईँले कुनै यस्तो एक्सपिरियन्स छ घरमा पनि अब होइन, तपाईँले फर्स्ट टाइम केही रेसिपी बनाउनु भएको थियो घरमा होइन, त्यतिखेर चाहिँ कस्तो भएको थियो? तपाईँले केही कुरा पकाउनु भएको छ कि छैन अहिलेसम्म घरमा चाहिँ?
मैले पकाएको छु।
अनि तपाईँले चाहिँ एकदमै मिठो पकाउने खानेकुरा चाहिँ?
मैले एकदम मिठो चाहिँ मैले चिया बनाउँछु, अरू त आउँदैन त्यति।
हजुर, ए चिया चाहिँ एकदम मिठो बनाउनुहुन्छ होइन। सो तपाईँले फर्स्ट टाइम चाहिँ कहिले चिया बनाउनु भएको थियो भन्ने सम्झना छ तपाईँलाई?
हजुर छ।
छ है। सो तपाईँलाई कस्तो, तपाईँ अकर्डिङ टु you होइन, तपाईँले चाहिँ त्यतिखेर चाहिँ फर्स्ट टाइम तपाईँले चिया पकाउँदा चाहिँ कस्तो पाकेको थियो होला? मिठो कि ठिक ठिकै थियो कि अब जसलाई तपाईँले सर्भ गर्नुभयो त्यो चिया चाहिँ उहाँको रियाक्सन चाहिँ कस्तो थियो? ए नानीले त कस्तो मिठो चिया पकाएको भन्ने थियो कि ठिकै कस्तो अलि चिनी कम भयो कि दुध कम भयो कि भन्ने कस्तो थियो नि तपाईँको त्यो एक्सपिरियन्स, प्लस अब जसले चाहिँ तपाईँको बनाएको हातको चिया खानुभएको थियो उहाँको रेस्पोन्स चाहिँ?
खै चिया त अब त्यति मिठो थिएन होला, मिठो मिठो अलिअलि।
ए अलिअलि मिठो होइन?
केही पनि भन्नु भएन।
हजुर,
मम्मीले भन्नुभएको थियो, ए यसलाई त चिया बनाउन आउँदो रहेछ भन्नुभएको थियो, त्यति नै।
ए जे कमेन्ट गर्नुभएको रहेछ होइन। सो अहिले चाहिँ अब तपाईँले बनाउँदा बनाउँदा होइन, अब अहिले चाहिँ मिठो पकाउनुहुन्छ चिया।
हजुर।
सो कहिले म गुल्मी आयो भने चाहिँ तपाईँले भेट भयो भने चाहिँ अवश्य मलाई पनि चिया पकाएर खुवाउनु होला है त।
हस्।
सो अहिलेको लागि हामी छुट्यौँ, किन भनेपछि अब हाम्रो ब्रेकको टाइम पनि हुन गइरहेको छ होइन। तपाईँको फर्स्ट टाइम चियाको एक्सपिरियन्स चाहिँ सुन्दा मलाई एकदमै रमाइलो लाग्यो होइन। यसरी नै कल गर्दै गर्नुहोला अनि यसरी नै माया गर्दै गर्नुहोला कल कान्तिपुरको लागि। अहिलेको लागि छुट्यौँ है त। ओके, सो आज we are all talking about तपाईँहरूको फर्स्ट एक्सपिरियन्स सबै कुराको बिट लाइक your school, काम, फर्स्ट टाइम तपाईँले चिया बनाएको, फर्स्ट टाइम तपाईँले कुनै स्टेज पर्फर्मेन्स दिनुभएको होइन। आज चाहिँ मलाई एकदमै जान्न मन लागिरहेको छ हाम्रो भ्युवर्सहरूको चाहिँ फर्स्ट कुनै पनि कुराको फर्स्ट टाइम एक्सपिरियन्स कस्तो रहेको थियो भनेर। It can be both good or bad होइन, जस्तो पनि हुनसक्छ, राम्रै हुनुपर्छ भन्ने छैन। सो आज चाहिँ this is the topic that we are talking about. तर अहिलेको लागि it's time for a commercial break, but guys just stay tuned to Call Kantipur, किनभने धेरै कुरा जान्न अझ नै बाँकी छ। So just stay tuned to Call Kantipur. Hello people, welcome back, and you're watching Call Kantipur and you watch it every day 5 to 6 only on Kantipur TV HD मा। अनि आज we are talking about first experiences. तपाईँहरूको फर्स्ट एक्सपिरियन्स मैले पनि सेयर गरेँ, मेरो फर्स्ट एक्सपिरियन्स जुन थियो मेरो जेट प्लेनको फ्लाइट होइन। सो त्यही भएर आज all about your first experience, कुनै पनि कुरामा your first school, your college, your job, your stage performance, anything and everything that you been through, जुन जुन कुराहरू तपाईँले एक्सपिरियन्स गर्नुभयो एन्ड you remember. Main कुरा त कति कुरा त याद पनि हुँदैन, मैले फर्स्ट टाइम यो गरेको थिएँ, कहाँ गरेको थिएँ भन्ने जस्तो हुन्छ होइन। तर the things that you remember that you did for the first time, अनि त्यो कुरा चाहिँ आज मलाई एकदमै जान्न मन लागिरहेछ, because हाम्रो भ्युवर्सको त्यो अलिक पर्सनल लेभलमा थाहा पाउँदा चाहिँ अझ रमाइलो, अझ त्यो कनेक्सन बढ्छ। अनि हाम्रो भ्युवर्सहरूले जुन they have been with us since 14 years and with all the love and support towards Call Kantipur is so, so, so valuable to us. So त्यही भएर we are always very thankful to our lovely viewers, जुन उहाँहरूको साथले नै कल कान्तिपुर आज यो वर्षसम्म आइपुगेको छ। अनि आज so it's time for another caller as well. So let's welcome. Hello. Hello.
हजुर, हेलो।
हजुर, को बोल्दै हुनुहुन्छ होला?
योगेश खनाल, प्युठानदेखि।
हजुर, अलि आज अलि लाइन क्लियर छैन, त्यो भएर फेरि एकचोटि भनिदिनुहोस् न। प्युठान चाहिँ मैले बुझेँ होइन, योगेश खनाल है।
योगेश खनाल। हजुर।
सो योगेशजी, तपाईँलाई स्वागत छ कल कान्तिपुरमा।
Thank you very much.
अनि तपाईँ कतिको हेर्नुहुन्छ नि कल कान्तिपुर?
म यो सो सुरु हुनेदेखि नै हेरिरहेको, अहिले यो एचडी कान्तिपुर एचडीमा आएदेखि।
हजुर। अनि योगेशजीको अनि प्युठानको हालखबर के छ नि आजको दिनमा, स्याटरडेमा, स्याटरडे इभिनिङ भनौँ?
आज धेरै बोरिङ लागिरहेछ दिन।
बोरिङ भन्नुभयो?
हजुर।
किनभने आज स्याटरडे बिदाको दिन कसरी बोरिङ भयो नि? झन् बिदाको दिन त रमाइलो हुनुपर्ने होइन र?
स्कुलमा रमाइलो हुन्थ्यो, अब फ्रेन्ड्सहरू पनि भेट्न पाएको छैन।
ए, सो त्यही भएर तपाईँलाई चाहिँ स्कुल जान एकदमै मनपर्छ त्यसको मतलब स्कुल, किनभने स्कुलमा साथीभाइसँग भेट हुन्छ होइन, स्कुलमा रमाइलो रमाइलो कुराकानीहरू हुन्छ।
हजुर, डेफिनेटली।
अनि तपाईँ अहिले कुन लेभलमा पढ्नुहुन्छ नि?
म 10thमा पढ्दैछु।
क्लास 10।
हजुर।
सो क्लास 10 भनेपछि त एसई त आउनै आँट्यो नि त होइन र?
हजुर, एक महिना छ,
हजुर, कति के भन्नुभयो?
1 मन्थ छ भने।
1 मन्थ भन्नाले अब 1 मन्थ यो फागुनको मिड त भइसक्यो, अब भनौँ टु विक्स तपाईँको फर्स्ट, हजुर 2-3 विक्स होला, 3 विक्स भनौँ न त होइन।
नै, चैतको 1देखि छ।
सो कतिको प्रिपरेसन्स कतिको भइरहेछ त, कसरी कुन लेभलमा भइरहेछ नि प्रिपरेसन्स एसईको?
एकदम हार्डली प्रिपरेसन गरिरहेको छ।
जस एकदमै लागि पर्नु भएको छ होइन। अब this is the time, अब 2-3 हप्ता बाँकी छ होइन, जति सक्दो मेहनत गर्ने, जति सक्दो प्रिपरेसन्स गर्ने। So I really wanna wish you all the best for SEE होइन।
Thank you very much.
So Yogesh, आजको चाहिँ टपिक अरू कुरा भनौँ, मलाई चाहिँ कस्तो भने हाम्रो भ्युवर्सहरूको चाहिँ फर्स्ट टाइम एक्सपिरियन्स चाहिँ एकदमै जान्ने मन लागेको छ होइन। So as you said you're in class 10, अनि तपाईँले अहिलेसम्म स्कुल चेन्ज गर्नु भएको छ कि छैन, कि you're still in the same school from nursery to class 10?
हजुर, I have done 3 years ago.
हजुर,
म 3 वर्ष अगाडि चेन्ज गरेको।
3 वर्ष अगाडि चेन्ज गर्नुभएको थियो है।
हजुर।
अनि तपाईँको अब तपाईँले स्कुल चेन्ज गरिसकेपछि तपाईँ I think class 7मा जोइन गर्नुभयो हो नयाँ स्कुल?
हजुर।
सो तपाईँले अब पुरानो स्कुलमा त you have been studying there since nursery होइन, तपाईँले चाहिँ 7 वर्ष त्यहाँ पढ्नुभयो, अनि same school, same environment, same टिचर्सहरूसँग चाहिँ एउटा कम्फर्ट लेभल हुन्छ होइन। अब सो नयाँ स्कुलमा गइसकेपछि चाहिँ होइन everything is new, the place, the classroom, the friends, teachers, सबै कुरा, इभन the uniform पनि नयाँ हुन्छ होइन।
हजुर,
सो त्यही भएर तपाईँको फर्स्ट डेको जुन नयाँ स्कुलमा तपाईँ जानुभयो एडमिसन पछि सबै अब तपाईँ युनिफर्महरू सबै लिनुभयो, first day when you entered त्यो प्रेमिसेस स्कुलमा होइन, तपाईँको के थियो नि त्यो फर्स्ट डेको एक्सपिरियन्स न्यू स्कुलको?
सबै कुरा अननोन थियो, अब टिचर पनि नचिनेको, साथीहरू पनि कोही थिएन, अलिअलि स्केयर फिल भइरहेको थियो।
हजुर। अनि if you remember तपाईँ चाहिँ अराउन्ड कति बजीतिर पुग्नु भएको थियो तपाईँको first day in the new school?
टाइमभन्दा अगाडि नै पुगेको थिएँ।
टाइमभन्दा अगाडि नै होइन तपाईँ जानुभयो।
हजुर।
तपाईँले कसरी, तपाईँ चाहिँ क्लास 7मा भनेपछि तपाईँले पहिले आफ्नो क्लास कता, फेरि नयाँ ठाउँमा त कस्तो हुन्छ भनेपछि होइन, नयाँ बिल्डिङ होइन, स्कुलको अब कुन क्लास कतातिर छ भन्ने पनि थाहा हुँदैन, कि तपाईँले पहिल्यैदेखि नै अब स्कुलमा गएर सबै चेक गर्नुभएको थियो कि मेरो क्लास कता हुन्छ भनेर, or you just went that day कि त्यो दिन मात्रै जानुभएको थियो अनि तपाईँले चाहिँ आफ्नो क्लास भेटाउन गाह्रो भएको थियो कि केही त्यस्तो थियो?
No, actually I didn't knew that.
जस्तो तपाईँलाई थाहा थियो मेरो क्लास कता छ भनेर होइन। सो अनि त्यो दिन चाहिँ फर्स्ट डे चाहिँ तपाईँ कस्तो बित्यो, फर्स्ट पिरियडदेखि लास्ट पिरियडसम्म भनिदिनुहोस् न एकचोटि, कस्तो भयो तपाईँको एक्सपिरियन्स? तपाईँ क्लास अब एसेम्ब्ली पछि चाहिँ होइन,
हाम्रो स्कुलमा त्यो फर्स्ट बेन्चमा बस्ने डराउने नि विद्यार्थीहरू।
तपाईँ चाहिँ फर्स्ट बेन्चमा बस्नु भएको थियो?
हजुर, एक्लै फर्स्ट बेन्चमा।
फर्स्ट बेन्चमा। अनि तपाईँको साइडको साथी चाहिँ को हुनुहुन्थ्यो, उहाँको नाम याद छ तपाईँलाई?
नाम उसको प्रमिला थियो।
हजुर,
प्रमिला.
प्रमिला। सो तपाईँ first, हजुर,
And she was also new in that school.
So first चाहिँ तपाईँले जुन दिन तपाईँ आफ्नो नयाँ स्कुलमा जानुभयो होइन, तपाईँ जानुभयो आफ्नो क्लासमा अनि फर्स्ट बेन्चमै बस्नु भएको रहेछ, that's a good thing होइन। सो तपाईँको चाहिँ अब first the friend that you met त्यो दिन चाहिँ प्रमिला भनेर हुनुहुन्थ्यो होइन। So is she still with you, तपाईँसँग हुनुहुन्छ अहिले पनि क्लास 10मा?
Yeah, she's with me.
So अनि सो त्यो अहिले चाहिँ अब त्यो तपाईँको फर्स्ट डेको जुन एक्सपिरियन्स उहाँहरूसँग कहिलेकाहीँ उहाँसँग कुरा गर्नुहुन्छ कि हुँदैन, तिमीलाई याद छ म फर्स्ट डे स्कुल आउँदा तिमी मेरो साइडमा थियौ नि भनेर?
कुरा भइरहन्छ, हामी अहिले बेस्ट फ्रेन्ड पनि छौँ।
So your best friend since the day one होइन।
So actually that's a good thing.
हजुर।
So Yogeshji, अब तपाईँले कल गर्नुभयो, तपाईँको first day at your new school सुनाउनु भयो, thank you so much for that. अनि मलाई रमाइलो पनि लाग्यो कि जुन फर्स्ट डेमा जुन साथीलाई तपाईँले भेट्नु भएको थियो, she is your best friend अहिलेसम्म पनि, that's a good thing. So अहिलेको लागि हामी छुट्टीमा है त, किन भनेपछि अरू पनि कल्चर लिनुपर्छ अनि टाइम पनि अलि छुट्टिँदै गइरहेछ टुवर्ड्स एन्ड सोको लागि चाहिँ। So thank you so much for calling, call गर्दै गर्नुहोला है त। हस्, बाई। सो उहाँ हुनुहुन्थ्यो योगेशजी फ्रम प्युठान एन्ड उहाँको first experience in a new school was really interesting. So यस्तै यस्तै कुराकानी अझ पनि सुनौँ हाम्रो नेक्स्ट कलरबाट। हेलो, हेलो,
हजुर,
हजुर को बोल्दै हुनुहुन्छ होला?
म सुमन केसी।
सुमन केसी।
हजुर
हजुर सुमन केसीजी कताबाट कल गर्दै हुनुहुन्छ होला अहिले?
हजुर, म कतारबाट गरेको। तपाईँको साथीलाई पनि तपाईँको कोलिगलाई मैले भनिसकेको थिएँ सायद।
हजुर सुमन केसीजी कतारबाट भन्नुभयो है।
हजुर,
सो सुमनजी कतिको हेर्नुहुन्छ कल कान्तिपुर?
हेर्दैछु। हजुर,
हजुर हेलो।
हेलो।
सो सुमनजी के छ तपाईँको हालखबर अनि कस्तो छ आजको दिन चाहिँ कतारको कस्तो छ नि वेदर वाइज चाहिँ?
आज अलि हल्का पानी पर्ला जस्तो भइरहेको छ कतारमा, कतारको वेदरमा चाहिँ
सो पानी परिरहेछ भनेपछि पक्कै पनि आज अलिअलि चिसो छ होला होइन? युजली चाहिँ अब कतारको अब टेम्परेचर चाहिँ अलि बढी नै हुन्छ, सो आज पानी परेको दिन चाहिँ अलिक शीतल छ होला है।
आज धेरै शीतल छ।
सो सुमनजी अब तपाईँ हजुर
हट टेम्परेचरको लागि चाहिँ म्याक्सिमम् नियर बाई 60 डिग्री।
हजुर सो सुमनजी तपाईँ अब कतारमा अब काम विशेषले नै हुनुहुन्छ होला होइन? सो अब कामकै सिलसिलामा तपाईँको बसाइबसाइ छ होला कतारमा।
हजुर,
सो सुमनजी तपाईँको नि फर्स्ट तपाईँको अब कामको कुरा गरौँ होइन, तपाईँको यो फर्स्ट जब हो कि कतारमा कि त्योभन्दा अगाडि पनि तपाईँले नेपालमा हुँदा कुनै काम गर्नुभएको थियो?
नियरली 10 इयर्स भइसक्यो काम गर्न लागेको।
हजुर,
नियरली 10 इयर्स भइसक्यो काम गर्न लागेको।
सो 10 इयर्स भइसक्यो तपाईँको कतारमा तपाईँ कामको सिलसिलामा बसिराख्नु भएको होइन? सो त अब यस्तो विचार गर्दा
Not only Qatar but different country.
हजुर ए हजुर हजुर। सो अब तपाईँको कामकै कुरा गरौँ होइन, तपाईँले if you remember तपाईँले याद छ भने जुन तपाईँले चाहिँ अब काम फर्स्ट काम जुन तपाईँले गर्नुभएको थियो अनि फर्स्ट कामको फर्स्ट डे जुन दिन तपाईँ त्यो काममा जानुभएको थियो त्यो ठाउँमा होइन, तपाईँले त्यो दिनको सम्झना छ कि छैन?
सम्झना त अभियसली हुन्छ नि फर्स्ट डेको त, होइन र?
त्यही अब कस्तो एक्सपिरियन्स रहेको थियो तपाईँको? एकदमै फर्स्ट डे होइन, अलि नर्भसनेस पनि हुन्छ नयाँ कामको होइन?
धेरै धेरै नर्भसनेस हुन्छ, किनभने फर्स्ट डे जाँदैछु, के छ त्यहाँको चाहिँ इन्भाइरोमेन्ट, के कोलिगहरू कस्तो हुन्छ होइन, त्यो कुराहरू थाहा हुँदैन।
हजुर
आफूलाई फर्स्ट डे सपोर्ट गर्ने मान्छे हुन्छ कि हुँदैन थाहा हुँदैन, र त्यहाँको अनुसार काम गर्ने कसरी त्यो पनि थाहा हुँदैन।
हजुर हजुर। अनि सुमनजी जब तपाईँ नेपालबाट कतार जानुभएको थियो होइन कामको लागि, अनि सबै कुरा फिक्स भइसकेपछि यो काममा भनेर कतार गइसकेपछि चाहिँ अब तपाईँ जुन दिन जानुभयो फर्स्ट डे कामको लागि चाहिँ त्यो डे चाहिँ कस्तो थियो नि? अब नेपालभन्दा अलिक फरक नै थियो होला होइन कति कुरामा, तर अब तपाईँको त्यो काम गर्दाको एक्सपिरियन्स चाहिँ कस्तो रह्यो नि तपाईँ फर्स्ट डे चाहिँ कतारमा चाहिँ?
फर्स्ट डेको भनेको तपाईँ आफैले फिलिङ गर्नुभएको छ होला, सायद तपाईँले अघि भन्नुभयो Qatar Airways most of the time use गर्नुहुन्छ, र तपाईँ यदि कतार एयरवेजबाट चाहिँ ल्यान्ड गरिसकेपछि बाहिर निस्किनुहुन्छ, त्यसपछि तपाईँले म्याक्सिमम् टेम्परेचर चाहिँ भेट्नुहुन्छ होइन।
हजुर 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 हजुर
अब त्यसले गर्दाखेरि फर्स्ट डे भनेको त अभियसली यहाँ चाहिँ हामी सुरुमै आत्तिन्छौँ यहाँको गर्मीले।
हजुर
त्यसले गर्दाखेरि मान्छेहरू सुरुमै घबराउने अथवा चाहिँ त्यहाँ चाहिँ डराउने, के होला कस्तो होला भन्ने कुरा थाहा हुन्छ फर्स्ट डेको एक्सपिरियन्स भनेको।
हजुर हजुर फर्स्ट डे एक्सपिरियन्स चाहिँ। सो अब तपाईँले चाहिँ त्यो दिन फर्स्ट डे चाहिँ काममा गइसकेपछि चाहिँ तपाईँले चाहिँ आफै हुन्छ नि आफै एनालाइज गर्दा चाहिँ मैले चाहिँ आजको दिनमा चाहिँ मैले आफ्नो 100% दिएँ कि दिएन जस्तो लागेको थियो?
त्यो त अभियसली दिइँदैन। फर्स्ट डे भनेको इन्भाइरोमेन्टै थाहा हुँदैन त्यहाँको, कसरी त्यहाँको म्यानेजमेन्ट के छ कस्तो छ सराउन्डिङ एरियामा, त्यो पनि आफूलाई केही थाहा हुँदैन होइन।
हजुर
फर्स्ट डे हामीलाई केही पनि होइन, त्यहाँको चाहिँ जस्ट हामीलाई भ्यू देख्नको लागि मात्रै गए जस्तो लाग्छ होइन।
हजुर हजुर।
अब फर्स्ट डे भनेको त्यस्तै हो।
तर मलाई चाहिँ एउटा कुरा सोध्न मन लाग्यो तपाईँलाई चाहिँ, मिल्छ?
हजुर, भन्नुहोस् न, भन्नुहोस् न, भन्नुहोस्।
तपाईँले फर्स्ट डे कल कान्तिपुरमा चाहिँ भिजे स्टार्ट गर्ने दिनमा चाहिँ तपाईँको घाँटी कतिको चाहिँ तपाईँलाई दुखिरहेको थियो अथवा तपाईँको फर्स्ट डेको एक्सपिरियन्स कस्तो थियो?
हजुर, अब मेरो कल कान्तिपुरको फर्स्ट डेको कुरा गर्नुपर्दा चाहिँ हाम्रो फर्स्ट एपिसोड चाहिँ होइन कल कान्तिपुर टिभी नै एचडी गएको दिन हाम्रो चाहिँ अन एयर भएको थियो। सो अब कल कान्तिपुरै एचडीमा गइरहेछ अनि अन टप अफ that हाम्रो कल कान्तिपुरको जुन नयाँ टिम नयाँ सेटबाट चाहिँ जुन फर्स्ट एपिसोड अन एयर भएको थियो सेम दिनमै भएको थियो। सो त्यही भएर हामीमाथि प्रेसर अनि नर्भसनेस अझ डबल नै थियो, किनभने चाहिँ फर्स्ट अब सबैजनाले हेर्छ होइन, अब यो कल कान्तिपुर एचडीमा गइरहेछ, प्लस कान्तिपुर टिभी एचडीमा गइरहेछ, अनि त्यही माथि अझ कल कान्तिपुर जुन तपाईँहरूले एकदमै रुचाइदिनु भएको प्रोग्राम चाहिँ सबैजना होस्ट पनि नयाँ हुनुहुन्छ, सेट पनि नयाँ छ, फर्मेट पनि नयाँ छ भनेपछि चाहिँ हामीहरूमाथि अलिक प्रेसर पनि थियो, नर्भसनेस पनि थियो होइन। सो मेरो एक्सपिरियन्स चाहिँ अलि कस्तो थियो भनेपछि म अलि नर्भस नै थिएँ, म नर्भस भएपछि मेरो घाँटी चाहिँ अलि सुक्छ होइन।
तर
सो त्यो दिन चाहिँ म अलि नै धेरै मलाई कफ आइरहेको थियो। सो मेरो एक्सपिरियन्स चाहिँ रमाइलो पनि थियो, तर सम्झेर त्यही हो, मलाई एकदमै बढी खोकी आइरहेको थियो।
तपाईँलाई चाहिँ सुरजसँग कम्पेयर गर्दाखेरि तपाईँलाई चाहिँ आफूले आफूलाई कुन ठाउँमा लिनुहुन्छ?
म त अहिले एकदम बिगिनर हो सुमनजी होइन, मैले चाहिँ सुरज दाईसँग कम्पेयर गर्नै मिल्दैन, I'm just a beginner, म भर्खर स्टार्ट गरिरहेको छु होइन। अब टिभीको सिनेरियोमा हेर्दा, अब होस्टिङको सिनेरियोमा हेर्दा होइन, उहाँ त एकदमै एमिनेन्ट प्रोमिनेन्ट फिगर हो होइन। सो त्यही भएर त्यो कम्पेयर गर्नै मिल्दैन, उहाँ चाहिँ हाम्रो गुरु नै भन्नु पर्ला होइन। सो हामी चाहिँ चेला हो, उहाँ चाहिँ गुरु हो।
ओके,
सो सुमनजी अझ अलि अब अलि हजुर अब टाइम पनि अलि हजुर हजुर
त्यसो सुन्नुहोस् न, मलाई चाहिँ तपाईँको एउटा दुइटा कुरा जान्न मन लागेर, किनभने आजको बोल्न त अनियरमा भन्न त राम्रो होइन, तर कस्तो भइरहेको छ भने मैले जति पनि अनियर हेर्दैछु तपाईँहरूको कल कान्तिपुर हेर्छु, तर आज मलाई एकदमै बोरिङ फिल भइरहेको छ कि, किनभने तपाईँको धेरै कन्भर्सेसन मात्रै छ, बिचमा केही इन्टरटेनमेन्ट भनेको केही पनि छैन।
हजुर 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 हजुर
कन्भर्सेसन म्याक्सिमम् छ कि तपाईँको। यो कन्भर्सेसन कस्तो खालको कन्भर्सेसन छ भने यो अनयुजुअल छ कि तपाईँको टाइम मात्र वेस्टेड खालको। जसरी हुन्छ तपाईँलाई प्रेसर छ कि वान आवर कसरी कम्प्लिट गर्ने, तपाईँले कस्तो प्रेसरमा तपाईँको कस्तो प्रेसरमा चलाइराख्नुपर्छ होइन, हामीले फिल गर्न सक्छौँ कि तपाईँले कसरी हुन्छ 1 आवर क्रस गरेर प्याक गर्ने मात्रै तर्खरमा हुनुहुन्छ तपाईँ।
हजुर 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 हजुर
अलिक कम्फोर्टेबल भएर युज गर्नुहोस् न तपाईँले।
सो सुमनजी, सुमनजी सुन्नुहोस्, thank you so much तपाईँको सजेसनको लागि। अब एज अ भ्युवर तपाईँले त्यो फिल गर्नुभयो, त्यो कुरा राख्नुभयो, त्यो एकदमै राम्रो होइन। हामी तपाईँहरूको भ्युवर्स एकदमै चाहिरहेको हुन्छ। सो आजको लागि अब छुट्टिने बेला भयो, किनभने चाहिँ प्रोग्रामको टाइमै सकिन आँटेको छ। सो ब्रेकको बेला पनि भएको छ। सो अहिलेको लागि बाई भन्ने बेला भइसकेको छ। Thank you so much for calling है त। हस्, thank you so much for calling Sumanji from Qatar. अनि गाइज अहिलेको लागि we will be heading for commercial break, but just stay tuned to Call Kantipur, don't go anywhere. Welcome back people. अनि आज चाहिँ एकदमै रमाइलो दिन बित्यो, किन we take maximum calls today, अनि एकदमै रमाइलो पनि भयो तपाईँको फर्स्ट टाइमको एक्सपिरियन्सहरू सुन्न पाउँदा। त तपाईँसँग कुरा गर्दा गर्दै नै टाइम बितेको पनि थाहै भएन। सो त्यही भएर आजको लागि यति नै भयो। Thank you so much for all the calls, all those who call today, अनि तपाईँहरूले आफ्नो जुन जुन एक्सपिरियन्सहरू सुनाउनु भयो त्यसको लागि पनि धेरै धेरै धन्यवाद। यसै नोटका साथ आजको टाइम सकिसकेको छ and it's time to say bye from the beautiful set of Call Kantipur and me Nilam. आजको लागि भन्छु bye, will see you tomorrow.